अप्रत्याशित सन्तोष। धेरै ढिलो भएको थियो, अब केही फाइदा छैन। दुई-चार महिना पहिले अथवा केही हप्ता वा त्यो पनि नभई हिजो छाडी अस्ति दिउँसै मात्र थाहा पाउन पाएको भए यस्तो हुँदैनथ्यो। सिमरिक झ्यालबाट बाहिर हेरिरहेकी थिई, जहाँ मध्याह्न एक चाङ सुकिलो घाम लिएर उपस्थित थियो। तापनि दिन उसलाई शून्य र फुङ्गो उडेको लागिरहेथ्यो। काठमिलाको एक टंकार र्याइँ र्याइँ जस्तो झर्को लाग्दो किसिमको। आङभरि अल्छी र उराट कपडाझैँ घुसेको थियो। एउटा गहिरो विरक्त हड्डीसम्म छिरेको थियो। पश्चिमतिर टिङ उभिएको चन्दनको गाछीमा एउटा कौवा खुट्टाले गर्दन कन्याइरहेको देखी। पर पर छिमेकीका ससाना धियापुता रोएको आवाज आइरहेको थियो। यो डगरको फुर्के समाएर आफैलाई कहाँ लैजाओस्? निस्कने न कारण केही छ, न ठाउँ कहीँ छ। त्यसका लागि न पाखी छ, न आकाश, न गन्तव्य छ, न पैताला छ। प्रशान्त थियो सर्वस्व, जो अहिले डुम्रीको फूलझैँ हराएर गयो। आजसम्म प्रशान्तबारे एकै थोपा सूचना नचोहेकी सिमरिक स्वस्तिकालाई फोन गरेर यसपटक आँसु र आशाको कमला एकैचोटि बहाइदिई। बडो थकित र मरन्स्यासे आवाजमा लज्जित हुनुको भाव हलुका गङ्गाजलझैँ छर्केर भनी, स्वस्तिका, प्रशान्तसित ब्रेकअप भयो। उसलाई हाई हेलो, सन्चो बिसन्चो आदि औपचारिकताको अङ्गनमा अल्मलिनु थिएन। भूमिका नबाँधी विषयवस्तुमा झ्वाम्म प्रवेश गरी। प्रशान्त स्वस्तिकाको छिमेकी थियो। उसलाई छानेर फोन गर्नुमा कारण त्यही बन्यो। लभ चाहिँ कहिले परेको थियो? स्वस्तिकाको आश्चर्य जायज हुँदो हो। प्रेमले सोधे पनि उसको आवाजमा क्रोधको जलप थियो। बाहिर जे भए पनि सिमरिक स्वस्तिकाभित्रको गोदीलाई छामेर आश्वस्त भइरहेकी थिई। सिमरिकले प्रशान्तसितको आफ्नो सम्बन्धलाई एकै बुँद नरहने गरी निचोरेर भनी र हल्का भई, कसो कसो घाममा सुकेको लुगाजस्तै। मलाई सुरुमै नभन्नुको परिणाम हो यो सब। क्रोधको जलप उप्किएकी छैन, प्रेमको गोजी पनि मिल्काएकी छैन, आवाज त्यस्तो। सिमरिक केही बोलिन। अनि केले चाहिँ पग्लिस्? स्वस्तिकाले हपारी। त्यही तिमीलाई कुर्नु भनेको जनकपुरको गर्मीजस्तो, सम्झिनु भनेको पङ्खाजस्तो, तिम्रो हँसाइ बम र बारुदजस्तो, तिम्रो आँखा गङ्गासागरजस्तो, यस्तै सस्ता कुराबाट? सिमरिक झस्किई र एउटा गहिरो अलमलमा छिरी। उसको भयानक होधारा भाँड भएको थियो। आफू नाङ्गा भएको ठानी, उसको गोप्य भनिएको सम्बन्ध सरेआम भएको ठानी हर ठाउँबाट मानौँ कोही चियाइरहेको थियो। एक वचन सुनाउनु पर्दैन? स्वस्तिकाले फेरि हपारी। समिरालाई पनि यिनै कुरामा फुस्ल्याउन खोज्दै थियो। धन्न त्यसले मलाई भनी र बेलैमा बची। सिमरिकले आफू समिराभन्दा तल खसेको सम्झी। आफूलाई समिराभन्दा भुच्चड सम्झी। पढाइमा समिरालाई सधैँ त जित्थी। जिन्दगीमा समिरासित नराम्ररी पराजित भई। जतिवटा विषय कोही पढोस्, जति जान्ने कोही बनोस्, जतिलाई टपोस्, सबैभन्दा महत्त्वपूर्ण विषय त जिन्दगी होइन र? यसैमा फेल भएपछि के अर्थ र? यी सबै कुरा फोनमा भइरहँदा त हर एक कुरालाई उसलाई पोलिरहेको थियो। स्वस्तिकाको अगाडि परे त सरमको लु लागेर ठाउँको ठाउँ ढल्लियो। कहाँ लग्यौ? महेन्द्रनगरको त्यो घरमा? सिमरिकलाई स्वस्तिकाले सोधिरहेका एकाएक प्रश्न सीसी क्यामेराको रेकर्डिङजस्तो लागिरहेको थियो। सिमरिक एकपछि अर्को बल्याङ खाँदै झरिरहेकी थिई। थाहा छैन उसलाई अझै कति झर्नु छ, अझै कति नाङ्गिनु छ। प्रशान्तले थपेको बल्छीमा अर्को एकजना बेवकुफ थपी कति नमिठो हारी ऊ। थाहै नपाएर उसको एक ऐयासीको कारण बनिरही। उसले आफ्नो अनुकूल र आवश्यकता अनुसार मोडिरह्यो र ऊ मोडिरही मोटरसाइकलको ह्यान्डलझैँ। के प्रेम यति विवश हुन्छ? के प्रेममा कोही यति मूर्ख हुन्छ? बाउसित भिड्ने तागतले यहाँ के गरोस्? आमालाई हप्काउने ऊर्जाले प्रशान्तको बालबाँका गर्न सक्दैन। बिसनलाललाई ढाल्ने शक्तिले आफ्नो ढलेको इज्जतलाई उठाउन सक्दिन। जसजसलाई देखेर आँखामा क्रोधको आगो बल्यो, त्यो आगोले प्रशान्तको अभिमान भस्मीभूत हुन सक्दैन। प्रेममा कुल्चिने रहर गरेर अन्तत मान्छे प्रेमका सीमाहरूमा नै किन बाँधिन्छ? किन प्रेमका नाउँमा मान्छे अनेक अनेक विवशतामा टाँगिन्छ? प्रेमको रहर नै किन गर्छ? उफ! यो बेइज्जतीको टाटो कुन रसायनमा चोपलेर मेटियोस्? आज आएर उसलाई प्रशान्तको प्रेम फिर्ता चाहिएको छैन। कमसेकम यो हार्नुको पीडाबाट मुक्त होस् ऊ होस्। यसरी पनि कोही प्रेममा परित्यक्त हुन्छ? तँ अब पुगिस् भनेर कसैले पनि लत्याइन्छ? प्रेमको धोका पनि योभन्दा अलिक इज्जतदार किसिमले हुन्छ। प्रेममा कोही इमान्दार कति हुन सक्छ भन्न सकिन्न, तर कमसेकम हर कोहीको ब्रेकअप शानदार हुनुपर्छ। स्वाभिमान नगुमिकन, इज्जतको इजारा नखोसिकन एक हुन्छ त्यति त। हेर त प्रशान्तसित बोलचाल पनि छैन आजकाल। दुईजना मेरा अरू साथी पनि फन्दामा परे, स्वस्तिकाले भनी। सिमरिकलाई जति नै अफसोस भयो उति नै आफ्नो बुद्धि देखेर आफैप्रति टिठ लाग्यो। जति नै आफैप्रति टिठ गरी उति नै प्रशान्तप्रति छुत पनि भई। प्रशान्तप्रति जति छुत भई त्योभन्दा धेरै बेचैनी आफै भई। यो उसको उपर परेको बेइज्जतीको दाग थियो। यी सबैका अगाडि बाउको थप्पड र गाली पनि फिक्का लाग्यो। यी सबैका अगाडि उसको घरमा बारम्बार परिरहने झगडा, त्यसको परिणाम पनि कमसल लाग्यो। यो सबका अगाडि जिन्दगीका सारा दुःख, सारा हीनता, सारा बेइज्जती सस्ता लागे। ऊ चुकचुकाइरही। केही महिना अगाडि मात्र थाहा पाएको भए हुने, नभए केही साता, केही दिन अथवा हिजो छाडी अस्ति मात्रै यो कुरा थाहा पाउन पाएको भए कमसेकम प्रशान्तले उसलाई धोका दिन सक्दैनथ्यो। यी सब थाहा पाएको भए ऊ आफै प्रशान्तलाई धोका दिएर कम्तीमा आफ्नो इज्जतको इजारा कस्ती, कम्तीमा आफ्नो स्वाभिमानको जिपर लगाउँथी। स्वस्तिकाले दिलासा दिई। मबाट केही आश गरेकी थिइस् होला। प्रशान्तलाई तेरो जिन्दगीमा फिर्ता ल्याइदिन सक्दिन, अरू जे भन्छस् भन्। शरीर घरमा जति थुने पनि मन ठीकसँग बास बस्न पाएको भने बेचैनीले डेरा जमाउँछ। दुःखहरू आपसमा मिलेर दोकान खोलिदिन्छन्। हीनताबोधको हटिया लाग्छ। ऐंठनहरूको गुदारी बजार लाग्छ। सिमरिकको हाल यस्तै बेहाल थियो। थियो कतै टाढा आफैलाई लिएर निस्कने मन, तर थिएन तागत कोचिएर हिँड्ने चार कदम। साँझको बेला चराहरू चुचुहु गर्दै वासस्थान फर्किरहेका थिए। मास्तिर आकाशको एउटा ढोकाबाट निस्केर जान लागेको घाम थियो। अर्को ढोकाको छेस्किनी खोल्न तम्सिएको जुन। बाहिर असोरातिर कतै बाउ र आमाको खुसुरफुसुर चराहरू चुचुहो झैँ सुनिरहेकी थिए। ढोकाको ढाडमा लगेर कान टाँसी। भनेको माने त हुने नि, कसको कुरो सुन्छे र? यति कुरो उसलाई उरीबरी बनाइहाल्यो। कसलाई के मनाउने कुरा गर्दैछन् बाउ? एकपटक उसैसित कुरा किन गर्नुहुन्न? के फाइदा होला र? कहिले कसैका कुरा सुन्छे र? न यो चाहिँ सुन्छे। भन्या आफ्नै मुख छुच्चे। फाइदा उसैलाई हो। बुझ्छन् र यस्ता लतगोबरले? सिमरिकभित्र एउटा उत्सुकता भर्याङ चढेर आइपुगेको थियो। सबै वार्तालापको चाल्नोबाट फाइदा शब्द छानिएर उसको जेहनमा ट्वाक्क खसेको थियो। तर कुरा के हो? के कुरामा उसलाई फाइदा? बिहे गरिदिने बारे सोचे त होइन? यसो हो भने त महिनाको 3000 राम्रै पैसा होइन? बाउको कुरा फेरि सुनी। शिरीषले कति राम्रो छाप छोडेकी रहेछ, यस्तै खोजिदिनु कोही भन्दै थिए रे। बस अब पुग्यो। सिमरी कोठाबाट फुत्त बाहिर निस्की र बाबुआमाका अघिल्तिर परेर भनी, मलाई मन्जुर छ। बाउ मचियामा बसेर तमाखु लटाउँदै थिए। आमा अचार हाल्ने मुला काट्दै थिइन्। छिमेकीका कुरा सुनेर बुबाआमाले आपसको अनुहार अप्रत्याशित सन्तोष र सफलता खोजे।